भक्तपुरको चाँगुनारायण नगरपालिकाले वडा नम्बर 8 मा आइतबार सुविधा सम्पन्न स्वास्थ्य चौकी भवनको शिलान्यास गरेको छ। 1 करोड भन्दा बढीको लगानीमा निर्माण हुन लागेको भवनको प्रमुख सोमप्रसाद मिश्र, नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय अध्यक्ष र भक्तपुर जिल्ला समन्वय समितिका संयोजकले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो।
चौकी भवन बाल मैत्री, महिला मैत्री, सबै युजर्स फ्रेन्डली भनौँ न, भवनको चाहिँ नि 1 करोड 57 लाख भ्याटसहित 1,56,71,109 रुपियाँ पर्छ यसको टोटल कस्ट। यो चाहिँ आउने जुनमा सम्पन्न गरिसक्ने 8 महिनाको कन्ट्र्याक्ट छ। यसमा साङ दोर्जी निर्माण सेवा भन्ने ठेक्का लिएको छ। यो चाँगुनारायण नगरपालिका भक्तपुर रेड क्रसको सहजीकरणमा नेपाल रेड क्रस सोसाइटीको प्रस्तावमा चाहिँ ब्रिटिस रेड।
नगर प्रमुख मिश्रले रेडक्रस सोसाइटी भक्तपुर र नगरपालिकाको सहजीकरणमा ब्रिटिस रेडक्रसको आर्थिक सहयोगमा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माण गरिन लागेको जानकारी दिनुभयो। स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भइसकेपछि बर्थिङ सेन्टर पनि सञ्चालन गरिने प्रमुख मिश्रले बताउनुभयो। भवन 8 महिनाभित्र निर्माण गरिसक्ने नगरपालिकाको लक्ष्य रहेको छ।